ठिक छ है। हिजो हामीले यहाँ 7 नम्बर गरेको थियौँ, त्यस पछाडि 9 नम्बर गरेको थियौँ, 8 नम्बर चाहिँ गरेको थियौँ। 8 नम्बर गरौँ, त्यस पछाडि 10 नम्बरमा जाउँला है। ल 8 नम्बरमा के सोधेको छ भने नि, which of the following disease is not transmitted by water? पानी खाँदा यी डिजिजहरू अथवा यी बिमारीहरू मध्ये कुन बिमारी चाहिँ सर्दैन? पानी खाएर एड्स सर्ने हो र? सर्दैन। अर्को टाइफाइड त सर्छ, हामी टाइफाइडको मोड अफ ट्रान्समिसन फेको-ओरल रुट पढेको छौँ। डायरियाको पनि फेको-ओरल रुटबाट सर्छ। अर्को नन त अप्सनै होइन है। टाइफाइड फेको-ओरल रुटबाट सर्छ, पानी खाँदा सर्यो। डायरिया चाहिँ पानी खाँदा सर्यो, ननलाई त हामी काटेर राखौँ। एड्स चाहिँ which of the following disease not transmitted water भनेर एड्स हुन्छ हाम्रो एन्सर। एड्स चाहिँ पानी खाँदा सर्दा नै सर्दैन, कहिले पनि सर्दैन है। अर्को कुरा के छ भने नि, ल एड्स सर्दैन, हाम्रो एन्सर एड्स भयो। अब एउटा कुरा के बुझौँ हामी नि, हेर्नुहोस् है, पानी खाँदा डिजिजहरू त सर्छ होइन, वाटरले गर्दा डिजिज सर्छ। अब योमा तपाईँहरूलाई कन्फ्युजन के के हुनसक्छ भन्ने बारेमा हेरौँ है। वाटर बोर्न डिजिज भनेको के हो भन्दाखेरि चाहिँ सुरुमा त बुझौँ। वाटर बोर्न डिजिज भनेको कोही मान्छेले पानी खायो र त्यो पानी दूषित थियो, त्यो पानीमा माइक्रो अर्ग्यानिजम थियो भने चाहिँ त्यसलाई हामी वाटर बोर्न डिजिज भन्छौँ है। यसलाई लेख्दाखेरि चाहिँ हेरौँ है, this disease occurs, हेर्नुहोस् मजाले हेर्नुहोस् है, this disease occurs when people drink water है, drink water that has been contaminated है, contaminated by pathogens often through fecal-oral route है, often through the fecal-oral route, that is when contaminated fecal matter, when contaminated fecal matter enters the mouth है, enters the mouth usually through water, usually through water। यो मैले धेरै कुरा लेखेँ, यति चाहिँ लेख्नु पर्दैन। यति के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कोही मान्छेले पानी खायो, त्यो पानी दूषित थियो र पानी दूषित अथवा कन्टामिनेटेड थियो हैन, कन्टामिनेटेड थियो भने चाहिँ त्यसमा प्याथोजेन हुन्छ। त्यो प्याथोजेनले गर्दा हामीलाई कुनै बिमारी भयो भने चाहिँ त्यसलाई हामी वाटर बोर्न डिजिज भनेर भन्छौँ है। वाटर बोर्न डिजिज भनेको बुझिहाल्नुभयो तपाईँहरूले। अब अर्को आउँछ वाटर रिलेटेड, वाटर वास, त्यो कुराहरू पनि भन्छ। अब तपाईँले के सोध्छ, most commonest water borne disease है, most common water borne disease है, यस्तो क्वेसन आउँछ। अथवा माथि पानी खाँदा, दूषित पानी कन्टामिनेटेड वाटर खाँदा कुन वाटर रिलेटेड डिजिज सर्छ कि वाटर वास डिजिज सर्छ कि वाटर बोर्न डिजिज सर्छ भनेर सोध्छ। दूषित पानी खाँदा, कन्टामिनेटेड वाटर खाँदा वाटर बोर्न डिजिज सर्छ भन्ने कुरा भन्नु पऱ्यो। अर्को most commonest water borne disease भनेर सोधेको छ भने चाहिँ तपाईँहरूले सुरुमा डिसेन्ट्री रोज्नु पर्यो है। डिसेन्ट्री अप्सनमा डिसेन्ट्री भेट्नु भएन भने चाहिँ तपाईँहरूले टाइफाइड भेट्नुहुन्छ है, त्यति बेला टाइफाइड रोज्नु पर्यो है। यस्तो कुराहरू छ, कुरा त सोची सम्झी रोज्नु पर्यो है। Most common water borne disease सोधेको छ भने चाहिँ सुरुमा टाइफाइड, त्यो छैन भने चाहिँ डिसेन्ट्री है। के अरे सुरुमा डिसेन्ट्री, त्यो छैन भने चाहिँ टाइफाइड। अर्को डिसेन्ट्री भयो, टाइफाइड भयो। अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भने चाहिँ most commonest micro organism involve in भनेर सोधेको छ है। Most commonest micro organism involve in के अरे वाटर बोर्न डिजिज भनेर सोधेको छ भने चाहिँ मोस्ट कमनेस्ट अर्ग्यानिजम तपाईँहरूले के रोज्नु पर्यो, डिसेन्ट्रीको लागि अप्सनमा एमोबिक डिसेन्ट्री हुन्छ, के अरे इन्टामोबा हिस्टोलाइटिका। टाइफाइडको लागि मोस्ट कमनेस्ट, यसरी भन्दा पनि म एउटा कुरा भन्छु है, मोस्ट कमनेस्ट ब्याक्टेरिया इन्भल्भ सोधेको छ भने चाहिँ साल्मोनेला टाइफी हुन्छ, यसरी लेख्नुहोस् है, साल्मोनेला टाइफी अथवा पाराटाइफी, साल्मोनेला पाराटाइफी र टाइफाइडलाई टाइफोइड कज गर्छ। मोस्ट कमनेस्ट ब्याक्टेरिया इन्भल्भ सोधेको छ भने चाहिँ साल्मोनेला टाइफी रोज्नु पर्यो। मोस्ट कमनेस्ट अर्ग्यानिजम इन्भल्भ अथवा मोस्ट कमनेस्ट प्रोटोजोआ इन्भल्भ भनेर सोधेको छ भने चाहिँ इन्टामोबा हिस्टोलाइटिका रोज्नु पर्यो है। एमोबिक डिसेन्ट्री, यो कुराहरू छ है। अर्को छ हाम्रो वाटर बोर्न डिजिज सक्यो, सँगसँगै हाम्रो छ वाटर वास डिजिजको कुरा है। 2 नम्बरमा हाम्रो छ water wash disease। Water wash disease. अब यो वाटर वास डिजिज भनेको के हो भन्दाखेरि नि हेर्नुहोस्, कोही मान्छे काठमाडौँ बसिरहेछ होइन, अब काठमाडौँमा पानी पाइरहेको छैन, बानेश्वर बस्नु भएको छ तपाईँहरू, बानेश्वर बसेर खासै मजाले पानी पाइँदैन। अब त्यो मान्छेले मजाले पानी पाइरहेको छैन भने चाहिँ इन्सफिसियन्ट वाटरले गर्दा कुनै बिमारी भयो अथवा जस्तै रिङवर्म इन्फेक्सन हुन्छ, कोही मान्छे 10 दिनसम्म 15 दिनसम्म नुहाएन, अब रिङवर्म इन्फेक्सन भइदियो, त्यति बेला त्यसलाई हामी वाटर वास डिजिजमा राख्छौँ है। हेर्नुहोस् यसलाई कसरी भन्ने भन्दाखेरि चाहिँ these are infections that occur due to insufficient water for personal hygiene है, water for personal hygiene। हेर्नुहोस्, इन्सफिसियन्ट वाटर छ अथवा सफिसियन्ट वाटर छैन पर्सनल हाइजिनको लागि, त्यति बेला सर्यो भने चाहिँ त्यसलाई हामी वाटर वास डिजिज भनेर भन्छौँ। कोही मान्छेलाई रिङ इन्फेक्सन भयो, ट्र्याकोमा भयो, कन्जङ्टिभाइटिसहरू भयो, पर्सनल हाइजिन नगरेर हुने हो नि त यी सब, त्यही भएर त्यसलाई हामी वाटर वास डिजिज भनेर भन्छौँ। अब तपाईँले के सोध्छ, most commonest water wash disease है, most commonest water wash disease भनेर सोध्छ। हेर्नुहोस् है, मैले डेफिनेसन किन लेखेँ मजाले बुझियोस् र क्वेसन आयो भने चाहिँ ट्याकल गर्न सकियोस्। तपाईँले सोध्छ, यस्तो क्वेसन आउँछ कि पर्सनल हाइजिनले गर्दा कुनै इन्फेक्सन अथवा पर्सनल हाइजिन नगर्न पाएर कुनै इन्फेक्सन सरिरहेछ, त्यसलाई हामी वाटर बर्न भन्ने कि वाटर वास भन्ने कि वाटर बेस्ड भन्ने कि वाटर रिलेटेड भन्ने, त्यति बेला वाटर वास रोज्नु पऱ्यो नि त है। त्यही भएर मैले डेफिनेसन सहित लेख्दै गइरहेको छ। Most commonest water wash disease भनेर सोधेको छ भने चाहिँ त्यति बेला हाम्रो स्केबिज हुन्छ P1मा। अब अप्सनमा स्केबिज भेट्नु नै भएन भने चाहिँ त्यति बेला हाम्रो डिसेन्ट्री हुन्छ है, डिसेन्ट्री P2मा। अर्को हाम्रो ट्र्याकोमा, अर्को पेडिकुलोसिस, अर्को वर्म इन्फेस्टेसनहरू सबैले गर्दा हुन्छ नि त है, यो कुराहरू भयो।
ओ, मेरो साथीले के भन्यो भनेर।
हजुर, एकजनाले के पो भन्दै हुनुहुन्छ, ल उता बोल्नु भएको रहेछ, ल ठिक छ है। त्यो भयो वाटर बर्न डिजिज भयो, वाटर वास डिजिज भयो। अर्को हाम्रो छ वाटर रिलेटेड डिजिजको कुरा। 3 नम्बरमा हामी पढ्छौँ वाटर रिलेटेड डिजिजको कुरा है। वाटर रिलेटेड डिजिज, अब यो भनेको के हो? हामी वाटर बर्न भनेको कन्टामिनेटेड वाटर कुरा गऱ्यो, वाटर रिलेटेड वाटर वास भनेको के अरे सफिसियन्ट पानी पाइरहेको छैन भने चाहिँ त्यसलाई हामी भन्यौँ। अर्को हाम्रो छ water related disease. Water related डिजिजमा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नि, वाटर रिलेटेड डिजिजमा पानीले गर्दा इन्फेक्सन सर्ने होइन है। वाटर रिलेटेड डिजिजमा सर्ने भनेको कुनै इन्सेक्टहरूले, कोही इन्सेक्टहरू पानीमा बसिरहेछ, जस्तै मस्किटो पानीमा बसिरहेछ नि त है, मस्किटो पानीमा बसिरहेछ भने चाहिँ त्यसले पानीमा बसिरहेछ, तर त्यो पानी एउटा एजेन्टको काम मात्रै गरिरहेछ अथवा एउटा पानी भनेको एउटा पुलको ब्रिजको काम मात्रै गरिरहेछ होइन, त्यो मस्किटोलाई बाँच्न दिइरहेछ। मस्किटोले प्लाज्मोडियम भाइभ्याक्स बोकेको छ र हाम्रो बडीमा आएर छोड्छ, त्यो कुरा त पानीमा त्यसको रोल छैन, तर मच्छरले बाँच्न दिइरहेछ नि त है। त्यही भएर त्यसलाई हामी वाटर रिलेटेड डिजिज भनेर भन्छौँ। अब यसलाई मजाले बुझ्नु छ भने चाहिँ वाटर ब्रिडिङ डिजिज पनि भन्न सकियो है, वाटर ब्रिडिङ डिजिज है, यसरी बुझ्यो। यसलाई डिफाइन गर्दा हेर्नुहोस् है, these infections are spread by insects that depend on water to breed है। यस्तो छ कुराकानी। कुनै इन्सेक्ट पानीमा निर्भर छ, त्यसलाई हामी वाटर रिलेटेड डिजिज भनेर भन्छौँ है।
अब यसलाई हामी के भन्न सक्यौँ भन्दै नि, the disease है, हेर्नुहोस् है, the disease themselves aren't spread by drinking water है, ड्रिङ्किङ वाटर खाएर सर्ने होइन, but the insect carry them spread in water है। यो डिजिजहरू यत्तिकै त सर्दैन, इन्सेक्टले त्यसलाई बोकेर ल्याउँछ, आफूसँग राख्छ र सार्ने काम गर्छ, तर पानी खाएर सर्ने होइन। यो भनेको अर्कै कुराले सर्ने हो। अब यसको इक्जाम्पलमा तपाईँहरू हेर्नुहुन्छ भने चाहिँ मलेरिया, मलेरियामा पानीको जरुरत छ? छैन। येलो फिभर, यिनीहरूमा पानीको जरुरत छ। फिलेरियासिस है, फिलेरियासिस योसम्म पानीको जरुरत छैन, तैपनि त्यसलाई हामी वाटर रिलेटेड डिजिज भनेर भन्छौँ, किनभने मस्किटोहरू ब्रिड गरिरहेछ। अब योमा तपाईँहरूको जस्तै अल मस्किटो बर्न डिजिज राखिदिनु होला है, अल मस्किटो बर्न डिजिज, मस्किटोले गर्दा कुनै डिजिज लागिरहेछ भने चाहिँ त्यसलाई हामी वाटर रिलेटेड डिजिजमै राख्छौँ भन्ने कुरा चाहिँ हामी भन्न सक्नु पर्यो है। वाटर रिलेटेड डिजिज कुरा आयो, अल मस्किटो बर्न डिजिज भनेर राख्दा भयो है। जापानिज इन्सेफलाइटिसहरू, डेङ्गुहरू सब यहीँमा छ, जेई डेङ्गु सब यहीभित्र छ है। ल अर्को छ हाम्रो वाटर बेस्ड डिजिजको कुराकानी। 4 नम्बरमा छ हाम्रो वाटर बेस्ड डिजिजको कुरा। अब यो वाटर बेस्ड डिजिज भनेको के हो? वाटर बेस्ड डिजिज भनेको यस्तो छ, हेर्नुहोस्, these disease are transmitted through contact with water है, transmitted through contact with water that contain specific vertebrates है, स्पेसिफिक भर्टिब्रेट्स। अर्को हाम्रो स्नेल्स, वर्म्सहरू, स्नेल वर्म्स। हेर्नुहोस्, अब योमा मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ कोही मान्छे हेर्नुहोस् फिस टेपवर्म होइन, फिस टेपवर्म इन्फेस्टेसन गराउँछ अथवा फिस टेपवर्म भयो, कोही मान्छे पानीमा नुहाउन गयो होइन, र त्यो पानी समस्या छ, पानी दूषित छ भने चाहिँ त्यति बेला त्यसलाई हामी वाटर बेस्ड डिजिज भनेर भन्छ। कुनै इन्भर्टिब्रेटहरू पानीमा छ, कुनै वर्महरू पानीमा छ होइन, अब त्यो वर्महरूले गर्दाखेरि चाहिँ मान्छे पानीमा छिरो र त्यति बेला सर्यो भने चाहिँ त्यसलाई हामी वाटर बेस्ड डिजिज भनेर भन्छौँ। यसको इक्जाम्पलमा जुनिया वर्म होइन, यो वर्म इन्फेस्टेसनहरू पर्यो, फिस टेपवर्म इन्फेस्टेसनहरू, फिस टेपवर्म इन्फेस्टेसन, अर्को सिस्टोसोमियासिस, यिनीहरू चाहिँ हाम्रो वाटर बेस्ड डिजिजभित्र पर्ने भयो। योभन्दा बढी केही पनि चाहिँदैन, यति बुझिहाल्नु भयो भने चाहिँ धेरै बुझिहाल्नु भयो भन्ने कुरा हामीले भन्नु पर्यो है। ल अब हामी 10 नम्बरमा छिरौँ, 9 नम्बर हामीले हिजै गरेको थियौँ है। 10 नम्बरमा के क्वेसन छ भने नि, which of the following feature is seen in ectopic pregnancy. अब इक्टोपिक प्रेग्नेन्सी भन्नेको के हो भन्ने कुरा त सबभन्दा सुरुमा बुझ्नु पर्यो। इक्टोपिक प्रेग्नेन्सीलाई हामी कहिलेकाहीँ ट्युबल प्रेग्नेन्सी भनेर पनि भन्छौँ है। इक्टोपिक प्रेग्नेन्सी हो। अब यो इक्टोपिक प्रेग्नेन्सी भनेको हाम्रो ट्युबल प्रेग्नेन्सी, ट्युबल प्रेग्नेन्सी। अब यो इक्टोपिक प्रेग्नेन्सी अथवा ट्युबल प्रेग्नेन्सी भनेको के हो? जुन हाम्रो इम्प्लान्टेसन युटेरसमा हुन्छ। हेर्नुहोस् है, इम्प्लान्टेसनको कुरा गर्दाखेरि चाहिँ मैले के याद दिलाएँ तपाईँलाई, इम्प्लान्टेसन कहाँनिर हुन्छ भनेर सोध्छ है। युटेरसको कुन भागमा इम्प्लान्टेसन हुन्छ भनेर सोधेको छ भने चाहिँ यो क्वेसन सोधिने हो, प्रायः जसो सोधिरहेको हुन्छ, इम्प्लान्टेसन अकर्स इन भनेर सोधिरहेको हुन्छ है। इम्प्लान्टेसन अकर्स इन भनेर सोध्छ, त्यति बेला तपाईँहरूले अप्पर पोस्टेरियर अफ फन्डस है, अफ युटेरस, युटेरसको माथिल्लो पछाडिको भागमा इम्प्लान्टेसन हुन्छ है। अब यो भनेको फर्टिलाइज भइसक्यो, बच्चा बनिसक्यो, अब बच्चा बनिसके पछाडि युटेरसमा कहीँ न कहीँ त ठाउँ पाउनु पर्यो नि त, कहीँ न कहीँ ठाउँ पाउनु पर्यो, त्यसलाई हामी इम्प्लान्टेसन भनेर भन्छौँ है। इम्प्लान्टेसन कहाँनिर हुन्छ भनेर प्रायः जसो सोधिरहेको हुन्छ होइन।
त्यो कुरा तपाईँले रोज्नु पर्यो। Implantation occurs in upper posterior of fundus. फन्डसको युटेरसको fundus भाग हुन्छ, फन्डस बडी एन्ट्रम भनेर हुन्छ हैन। युटेरसको माथिल्लो भाग फन्डसमा, फन्डसको माथिल्लोको पछाडि भागतिर हुन्छ इम्प्लान्टेसन। अर्को हाम्रो इक्टोपिक प्रेग्नेन्सी भनेको के हो? इक्टोपिक प्रेग्नेन्सी भनेको त्यही इम्प्लान्टेसन युटेरस आफ्नो ठाउँमा जुन हामीले नर्मल ठाउँ भन्यौँ हैन, इम्प्लान्टेसन यहाँनिर हुन्छ, फन्डसको अप्पर पोस्टेरियर पार्टमा हुन्छ भन्यौँ नि हैन, त्यो भनेको नर्मल कुरा हो। तर इक्टोपिक प्रेग्नेन्सी भनेको आफ्नो इम्प्लान्टेसन युटेरसमा नभइकन अर्को ठाउँमा युटेरसको बाहेक कतै इम्प्लान्ट भयो भने चाहिँ त्यसलाई हामी इक्टोपिक प्रेग्नेन्सी भनेर भन्छौँ। अब इक्टोपिक प्रेग्नेन्सीको most commonest site for ectopic pregnancy हामी फालोपियन ट्युब भनेर भन्छौँ है, फालोपियन ट्युब भनेर भन्छौँ। फालोपियन ट्युबमा प्रायः जसो इम्प्लान्टेसन भइदिरहेको हुन्छ। फालोपियन ट्युबको पनि मोस्ट कमनेस्ट साइट भनेर सोध्छ है, most commonest site for ectopic pregnancy भनेर सोध्छ। त्यति बेला तपाईँहरूले एम्पुला लाउनु पर्यो है। फ्यालोपियन ट्युबमा एम्पुला भन्ने भाग हुन्छ, त्योमा मोस्ट कमनेस्ट साइट अथवा मोस्ट कमनली इम्प्लान्टेसन भइदिन्छ मोर देन 90% है। त्यो भएर तपाईँले एम्पुला भन्ने कुरा चाहिँ रोज्नु पर्यो है। अर्को छ हाम्रो के छ भने नि इम्प्लान्टेसनको कुरा भयो। अर्को हेर्नुहोस्, अर्को तपाईँहरूले सोध्छ major risk factor for ectopic pregnancy है। Major risk factor for ectopic pregnancy भनेर इक्टोपिक प्रेग्नेन्सीको मेजर रिस्क फ्याक्टर के हो भनेर सोध्यो भने चाहिँ तपाईँले साल्पिन्जाइटिस P1 मा लाउनु पर्यो, साल्पिन्जाइटिस त्यो छैन भने चाहिँ PID लाउनु पर्यो है। यस्तो छ कुराकानी। रिस्क फ्याक्टर अथवा major risk factor for ectopic pregnancy सोद्धाखेरि चाहिँ साल्पिन्जाइटिस, अब यो भनेको इन्फ्लामेसन अफ फालोपियन ट्युब हो, त्यस पछाडि त्यो अप्सनमा भेट्नुभयो भने चाहिँ PID pelvic inflammatory disease हाम्रो रोज्नु पर्यो भन्ने कुरा हामीले भन्नु पर्यो। अर्को इम्प्लान्टेसनको कुरा गर्दै इम्प्लान्टेसन कहिलेदेखि स्टार्ट हुन्छ भनेर कहिलेकाहीँ सोध्छ हैन। Implantation start from 6 days है, 6 दिनदेखि फर्टिलाइजेसन भइसके पछाडि 6 दिन मा इम्प्लान्टेसन स्टार्ट हुन्छ र अर्को कहिलेसम्म हुन्छ रेन्जमा रोज्नु पर्यो भने चाहिँ 6 देखि 11 डेजमा इम्प्लान्टेसन हुन्छ भन्ने कुरा चाहिँ हामीले रोज्नु पर्यो है। यो छ। अर्को छ हाम्रो which of the following is sign and symptom, यता एन्ड हुन्छ, sign and symptom is seen in uterine prolapse 4 degree। ल एकजनाले भनिदिनुहोस् त ल मलाई यसको answer.
Completely uterus come out from vagina.
Completely uterus come out from vagina हो है, तपाईँले ठ्याक्कै भनिहाल्नुभयो, यसको एन्सर यही हुन्छ है। अब युटेराइन प्रोल्याप्सलाई अथवा युटेरोभजाइनल प्रोल्याप्स हुन्छ कहिलेकाहीँ तपाईँलाई लेखेको। अब यो भनेको सुरुमा के हो, यसको एन्सर यो हुन्छ। म फेरि पनि यो कुरामा फर्किनेछु। सुरुमा हेर्नुहोस् है, हामी सुरुमा पढ्छौँ युटेराइन प्रोल्याप्स। युटेराइन प्रोल्याप्स भनेको युटेरसको नर्मल पोजिसन छ नि त हैन, युटेरस आफ्नो ठाउँमा कुनै नर्मल पोजिसन बनाएर बसेको होला हैन। त्यसलाई हामी हेर्नुहोस्, सुरुमा त हामी भनौँ normal position of uterus, normal position of uterus तपाईँहरूलाई सोध्छ, यो सोधेको क्वेसन हो। नर्मल पोजिसन अफ युटेरस सोधेको छ भने चाहिँ एन्टिभर्टेड एन्ड अर एन्टिफ्लेक्स है, एन्ड अर एन्टिफ्लेक्स यस्तो अप्सन छ भने चाहिँ सुरुमा P1 मा यो रोज्नु होला। एन्ड र एन्ड पनि र अर पनि दुईटै सँगसँगै छ भने चाहिँ त्यो भनेको मुख्य प्राथमिकता भयो P1 मा। अब कहिलेकाहीँ एन्टिभर्टेड एन्ड एन्टिफ्लेक्स दिइसक्छ, कहिलेकाहीँ एन्टिभर्टेड और एन्टिफ्लेक्स दिइहाल्छ, त्यो कुराहरू P2 मा भयो, तर P1 मा एन्टिभर्टेड एन्ड एन्टिफ्लेक्स भयो है। नर्मल पोजिसन अफ युटेरस भयो हाम्रो। अर्को युटेरसको पोजिसन थाहा पायौँ हामीले। अर्को के कुरा थाहा पाउनु पर्यो भने चाहिँ सपोर्टिङ लिगामेन्ट अफ युटेरस, एनाटोमीमा पढ्नुहुन्छ तपाईँले है। Supporting ligament of uterus, supporting ligament of uterus हामीले पढ्नु पर्यो। सपोर्टिङ लिगामेन्ट अफ युटेरस के के हो, युटेरस के केले आफ्नो ठाउँमा बाँधेर राखेको हुन्छ भन्ने कुरा बुझाउँ नि त है। एक नम्बरमा हाम्रो छ राउन्ड लिगामेन्ट, त्यस पछाडि छ हाम्रो ब्रोड लिगामेन्ट है। अर्को छ trans cervical ligament, trans cervical ligament। त्यस पछाडि लास्टमा छ हाम्रो युटेरोसेक्रल लिगामेन्ट है। ल, चारवटा सपोर्टिङ लिगामेन्ट हुन्छ। युटेरो सपोर्टिङ लिगामेन्ट कतिवटा हुन्छ भनेर सोधेको छ भने चाहिँ चारवटा हुन्छ युटेरो सपोर्टिङ लिगामेन्ट है। अब मोस्ट कमनेस्ट अथवा मेन सपोर्टिङ लिगामेन्ट तपाईँहरूले सोध्छ। मेन सपोर्टिङ लिगामेन्ट भनेको ट्रान्स सर्भाइकल लिगामेन्ट हो है। मेन सपोर्टिङ लिगामेन्ट भनेर क्वेसन आउँछ, मेन सपोर्टिङ लिगामेन्ट अन्त मोस्ट कमनेस्ट सपोर्टिङ लिगामेन्ट भनेर क्वेसन आयो भने चाहिँ त्यति बेला तपाईँले ट्रान्स सर्भाइकल लिगामेन्ट सोध्नु पर्यो। हुन सबै चारै हो, तर मोस्ट कमनेस्ट अथवा मुख्य सबभन्दा बढी भूमिका खेल्ने भनेको ट्रान्स सर्भाइकलले गरेको हुन्छ है। अब आउनुहोस् नर्मल कुरामा। अब युटेरसको नर्मल पोजिसन भनेको एन्टिभर्टेड एन्ड अर एन्टिफ्लेक्स थियो। सपोर्टिङ लिगामेन्ट यो चारवटा भयो। र अब हाम्रो युटेराइन प्रोल्याप्स भनेको कुरा के हो? युटेराइन प्रोल्याप्स भनेको यो जुन नर्मल पोजिसन छ त्यो नर्मल पोजिसनलाई छोडेर मुनितिर आइदिने। किन मुनितिर आइदिने भने यो जुन सपोर्टिङ लिगामेन्टहरू छ त्यो विक भइदिने हैन। आफ्नो जुन रस्सी हुन्छ नि त अथवा डोरीले बाँधेको हुन्छ कुनै कुरालाई, त्यो डोरी लुज भयो भने चाहिँ त्यो कुनै कुरा बाँधेको छ भने चाहिँ त्यो आफ्नो ठाउँबाट त फुस्किन्छ हैन। त्यही कुरा हो। यो भयो डोरी, यो चारवटा लिगामेन्ट भनेको डोरी भयो, यो भनेको कुनै सामान भयो बाँधेको छ है। चारवटा लिगामेन्ट मध्ये कुन लिगामेन्ट विक भएर यो आफ्नो नर्मल पोजिसनलाई छोडेर तलतिर आइदियो भने चाहिँ त्यसलाई हामी युटेराइन प्रोल्याप्स भनेर भन्छौँ है। मैले फेरि पनि दोहोऱ्याएँ, चारवटा लिगामेन्ट हुन्छ, नर्मल पोजिसन हुन्छ, त्यो नर्मल पोजिसनलाई चेन्ज गरेर सपोर्टिङ लिगामेन्ट विक भएर कमजोर भएर मुनितिर आइदियो भने चाहिँ युटेरस, त्यसलाई हामी युटेराइन प्रोल्याप्स भनेर भन्छौँ। अब युटेराइन प्रोल्याप्सको हाम्रो चारवटा डिग्री हुन्छ है। युटेराइन प्रोल्याप्सको 4 डिग्री हुन्छ। फर्स्ट डिग्रीमा के हुन्छ भन्दाखेरि चाहिँ भजाइनल कनालसम्म के अरे भजाइनल कनालमा अथवा जुन पहिला हामीले युटेरस हुन्छ त्यस पछाडि सर्भिक्स हुन्छ, युटेरसकै मुनिको भागलाई हामी सर्भिक्स भन्छौँ, युटेरस सर्भिक्स अनि त्यस पछाडि भजाइना हैन, अनि त्यस पछाडि बाहिर देखिने कुरा भयो हैन। अब फर्स्ट डिग्रीमा के हुन्छ भन्दाखेरि चाहिँ भजाइनल कनालमा फल गर्न अथवा आउन स्टार्ट गर्छ, डोरी हल्का हल्का मात्रै लुज भएको छ है। स्टार्ट भन्ने कुरा छ भने चाहिँ त्यो भनेको फर्स्ट डिग्री भयो है। फर्स्ट डिग्री भजाइनल कनालमा झर्न स्टार्ट भएको छ, त्यो भनेको फर्स्ट डिग्री युटेराइन प्रोल्याप्स हो। सेकेन्ड डिग्रीमा के हुन्छ भन्दाखेरि चाहिँ भजाइनल ओपनिङबाट देखिन्छ तर भजाइनाबाट बाहिर आएको हुँदैन है, त्यो भनेको सेकेन्ड डिग्री हो। त्यही कुरा लेखेको छ, cervix drops out to the level just inside vaginal opening. यो भनेको मुखबाट देखिन्छ, भजाइनाको मुखबाट देखिन्छ है युटेरस, तर मुखबाट देखिँदा पनि बाहिर आएको हुँदैन, त्यो भनेको सेकेन्ड डिग्री युटेराइन प्रोल्याप्स हो। थर्ड डिग्री युटेराइन प्रोल्याप्स भनेको cervix come out from vagina है, थर्ड डिग्री युटेराइन प्रोल्याप्स। अब cervix come out from vagina, युटेरसको मुनिको भाग मैले अघि पनि भने युटेरसको मुनिको भागलाई हामी सर्भिक्स भनेर भन्छौँ, त्यो युटेरसको मुनिको भाग हो। पुरै युटेरस आएको हुँदैन, मुनिको भाग सर्भिक्स मात्रै आएको हुँदैन, मुनिको भाग सर्भिक्स मात्रै आएको हुन्छ भन्ने कुरा भन्न पाइयो है। अब एउटा कुरा योमा के छ भने चाहिँ तपाईँलाई कहिलेकाहीँ क्वेसन सोधिदिन्छ, युटेरस भजाइनाबाट तल आएको छ तर लेस देन 2 सेन्टिमिटर आएको छ है, योमा युटेरस लेस देन 2 सेन्टिमिटर बाहिर आएको हुन्छ। अर्को यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ युटेरस भजाइनाबाट बाहिर निस्किरहेछ, निस्किँदा पनि यसो सेन्टिमिटरले हेर्दाखेरि चाहिँ पुरै युटेरस 2 सेन्टिमिटर युटेरसभन्दा कम बाहिर निस्केको छ, अन्त युटेरस 2 सेन्टिमिटरभन्दा माथि नआएको छैन है, त्यसलाई हामी थर्ड डिग्री युटेराइन प्रोल्याप्स भनेर भन्छौँ। फोर्थ डिग्रीमा uterus completely come out from vagina, uterus चाहिँ मजाले बाहिर आइसकेको छ, अब त्यो भित्र जान सक्दैन भन्ने कुरा चाहिँ भयो, त्यो भनेको फोर्थ डिग्री युटेराइन प्रोल्याप्स भयो है। मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँ युटेराइन प्रोल्याप्समा कन्फ्युजन हुनु भएको छैन। युटेराइन प्रोल्याप्स तपाईँहरूलाई गाइनीमा पनि पढाइ हुन्छ, तर अहिलेलाई अर्को हामी बुझौँ है। फर्स्ट डिग्री युटेराइन प्रोल्याप्सको बेस्ट ट्रिटमेन्ट तपाईँहरूलाई सोध्छ है। फर्स्ट डिग्री युटेराइन प्रोल्याप्सको लागि ट्रिटमेन्ट चाहिँ के हुन्छ? फर्स्ट डिग्री युटेराइन प्रोल्याप्सको लागि हामी किगल एक्सर्साइज भनेर ट्रिटमेन्ट भन्छौँ है। किगल्स एक्सर्साइज भनेको बेस्ट ट्रिटमेन्ट हो फर्स्ट डिग्री युटेराइन प्रोल्याप्सको है। अब यो किगल एक्सर्साइज भनेको तपाईँहरूले गुगलतिर हेर्नु होला, मैले यहाँ बुझाएर काम भएन, ठिक छ।
सेकेन्ड डिग्री युटेराइन प्रोल्याप्स भनेको के भयो? सेकेन्ड डिग्री युटेराइन प्रोल्याप्स भनेको कुरा बुझ्यो, तर बेस्ट ट्रिटमेन्ट तपाईँहरूलाई सोधेको छ भने चाहिँ योमा Kegel exercise plus ring pessary हालिन्छ है। सेकेन्ड डिग्री युटेराइन प्रोल्याप्सको बेस्ट ट्रिटमेन्ट भनेर सोधेको छ भने चाहिँ Kegel exercise plus ring pessary भन्दा भयो है। अर्को छ हाम्रो third degree uterine prolapse. Third degree uterine प्रोल्याप्सको best treatment तपाईँहरूलाई सोधेको छ भने चाहिँ यो चाहिँ थर्ड डिग्रीको हो है। थर्ड डिग्री युटेराइन प्रोल्याप्सको बेस्ट ट्रिटमेन्ट तपाईँहरूलाई सोधेको छ भने चाहिँ तपाईँहरूले बिएच लाउनु पर्यो। अब यो बिएच भनेको भजाइनल हिस्टेरेक्टोमी है, भजाइनल हिस्टेरेक्टोमी, भजाइनाबाटै युटेरस काटेर निकालिदिने, इन्सिजन एब्डोमेनमा इन्सिजन दिन पर्दैन, खासै आवश्यक हुँदैन है। अर्को त्यस पछाडि हाम्रो फोर्थ डिग्री युटेराइन प्रोल्याप्सको बेस्ट ट्रिटमेन्ट भनेर सोधेको छ भने चाहिँ त्यो पनि बिएच नै हो, भेजाइनल हिस्टेरेक्टोमी भनेको हो। अब बिएच कहिलेकाहीँ एकपल्ट क्वेसन सोधेको थियो, भेजाइनल हिस्टेरेक्टोमी अप्सनमै थिएन, त्यति बेला एब्डोमिनल हिस्टेरेक्टोमी थियो अप्सनमा, एब्डोमिनल हिस्टेरेक्टोमी। अब यो भनेको एब्डोमेनबाट हिस्टेरा भनेको युटेरस भयो, हिस्टेराहरू उम भन्ने युटेरसलाई नै भन्छ, टोमी भनेको काटेर फाल्ने, अब्डोमनमा इन्सिजन दिएर युटेरसलाई काटेर फाल्ने भनेको त्यसलाई हामी भजाइनल हिस्टेरेक्टोमी भनेर भन्छौँ है। यो कुरा पनि भयो। अर्को छ हाम्रो how much vitamin A is given to baby less than 1 year having night blindness. योमा मैले के भन्न चाहेँ भन्दाखेरि नि है, हेर्नुहोस्, कोही बच्चा छ त्यसलाई नाइट ब्लाइन्डनेस भयो। अब यसलाई हामी नाइट ब्लाइन्डनेसलाई जेरोप्थ्याल्मिया भनेर पनि भन्छौँ। त्यति बेला कन्फ्युजन त नहुनु होला है, कन्फ्युजन हुँदैन तपाईँहरूले, ठिक छ। नाइट ब्लाइन्डनेसलाई हामी जेरोप्थ्याल्मिया भनेर पनि भन्छौँ, जेरोप्थ्याल्मिया होइन है। नाइट ब्लाइन्डनेस भनेको जेरोप्थ्याल्मिया भयो। अब भिटामिन ए को कोही बच्चालाई, कोही 1 वर्षको बच्चालाई जेरोप्थ्याल्मिया अथवा नाइट ब्लाइन्डनेस भइदियो भने चाहिँ कति भिटामिन दिने है, यसरी सोधेको छ भने चाहिँ 1 लाख इन्टरनेसनल युनिट दिने, 3 दिन दिने है। अब 3 दिन कसरी दिने भन्दाखेरि चाहिँ त्यो कुरा हामी पढौँ है। हेर्नुहोस्, योमा भिटामिन ए को डोज म पुरै लेखाइदिन्छु। Vitamin A dose protocol है, लेस देन 6 मन्थ पनि भन्छु है। अब यो लेस देन 6 मन्थको कुरा म अहिले एकछिनमा पनि भनौँला है। एक नम्बरमा छ जेरोप्थ्याल्मिया, त्यस पछाडि छ हाम्रो मिजल्स, त्यस पछाडि छ मालन्युट्रिसन। यसलाई यसरी लेखौँ है, अलिक ठाउँ पाउँछ यसलाई। जेरोप्थ्याल्मिया, मिजल्स, मालन्युट्रिसन, क्रोनिक डायरियाहरू भयो, क्रोनिक डायरियाहरू भयो, यिनीहरूमा कसरी भिटामिन दिने भन्ने कुरा आउँछ है। लेस देन 6 मन्थलाई 50,000 इन्टरनेसनल युनिट दिने है। 6देखि 12 मन्थलाई, 6देखि 11 मन्थ नै हो है, 6देखि 11 मन्थलाई 1 लाख इन्टरनेसनल युनिट दिने है। अर्को कोही मान्छे बच्चा 12 महिनादेखि 59 महिनालाई हामी 2 लाख आयु दिने है। 2 लाख आयु बनाउनु कति जिरो लेखिराख्ने है। यस्तो छ कुराकानी। अब हेर्नुहोस्, लेस देन 6 मन्थलाई 50,000 इन्टरनेसनल युनिट दिने, 6 मन्थदेखि 11 मन्थलाई 1 लाख इन्टरनेसनल युनिट दिने, 12 मन्थदेखि 59 मन्थलाई 2 लाख इन्टरनेसनल युनिट दिने है। अब तपाईँहरूले सोध्छ टार्गेट ग्रुप कति हो भने अन्डर 5 इयर्स 12देखि अथवा 6देखि 59 मन्थ भनेर भन्नु पर्यो। 6देखि 59 मन्थ, 0देखि भन्नु परेन। किन भन्नु परेन म भन्छु। टार्गेट ग्रुप भिटामिन ए डोजको लागि भनेको 6देखि 59 मन्थ भन्नु पर्यो है। अब हेर्नुहोस्, जेरोप्थ्याल्मियामा 50,000 इन्टरनेसनल युनिट भिटामिन ए दिने भन्ने कुरा मैले भने। कसरी दिने भन्दाखेरि चाहिँ 3 डोजको कुरा जुन मैले यहाँनिर क्वेसनमा गरेको थिएँ 1 लाख, यसको एन्सर यो हुन्छ 1 लाख IU up to 3 days. IU भनेको इन्टरनेसनल युनिट। यो कसरी छ भन्दाखेरि नि जेरोप्थ्याल्मिया भयो कोही बच्चालाई, अब त्यो आयो भने चाहिँ त्यसलाई 50,000 इन्टरनेसनल युनिट दिने। कसरी दिने भन्दाखेरि डे फर्स्टमा है, डे फर्स्टमा हाम्रो अथवा डे 1 एसटी भनेर भनौँ न, डे फर्स्टमा दिने 50,000 इन्टरनेसनल युनिट। फेरि जहिले डायग्नोज भएको छ त्यसको डे सेकेन्डमा दिने र डे 30मा दिने है, डे 30मा दिने। यो भनेको डायग्नोज भइसके पछाडिको डेहरू हो है। डायग्नोज भइसके पछाडि फर्स्ट दिन, सेकेन्ड डे र डे 30मा हामी भिटामिन ए को डोज दिन्छौँ है। त्यो कुरा फेरि यहाँ पनि त्यही कुरा हो, डे फर्स्टमा, डे सेकेन्डमा र डे 30मा भिटामिन ए दिने, यहाँ पनि त्यही कुरा छ है। हेर्नुहोस्, डोजको कुरा भइहाल्यो, 3 पल्ट दिने। जेरोप्थाल्मिया भएको छ भने चाहिँ 3 पल्ट दिने भन्ने कुरा याद राख्ने। लेस देन 6 मन्थमा 50,000 इन्टरनेसनल युनिट, 6 मन्थदेखि 11 मन्थमा 1 लाख इन्टरनेसनल युनिट, 12देखि 59 मन्थमा 2 लाख इन्टरनेसनल युनिट के अरे भिटामिन ए दिने। कसरी दिने? 3 पल्ट दिने। जहिले डायग्नोस भयो त्यो दिन, त्यसको भोलिपल्ट र त्यसको 30औँ दिनमा हामी भिटामिन ए को डोज दिनुपर्छ है। अब मिजल्समा तपाईँले आइएमसिआई पढ्नु भएको छ, तपाईँहरूको कोर्समा छ, सिलेबसमा छ आइएमएनसिआई। मिजल्समा भिटामिन ए दिन्छ भन्ने कुरा थाहा छ। कसरी दिन्छ? जहिले डायग्नोस भयो त्यसको डे फर्स्टमा र डे सेकेन्डमा दिन्छ, 2 डोज दिन्छ भन्ने कुरा भन्नुपर्छ। योमा पनि त्यो कुरा छ, डे फर्स्ट डे सेकेन्ड है। कुरा भनेको उही हो, डे फर्स्ट डे सेकेन्डमा दिने मिजल्समा कति डोज दिने भन्ने कुरा यहाँनिर डोज लेखेको छ, यो डोज सबको लागि हो है। अर्को मालन्युट्रिसन र क्रोनिक डायरियाहरूमा सिङ्गल डोज दिन्छ, सिङ्गल डोज, सिङ्गल डोज है, सिङ्गल डोजमा पनि सिङ्गल डोज। मालन्युट्रिसन कसैले भएको छ, कोही बच्चालाई क्रोनिक डायरियाहरू भएको छ भने चाहिँ भिटामिन ए सिङ्गल डोज दिने, घर पठाइदिने है। मिजल्स भएको छ भने चाहिँ डे फर्स्ट र डे सेकेन्डमा 50,000 इन्टरनेसनल युनिट दिने। 6 मन्थको बच्चा छ भने चाहिँ लेस देन 6 मन्थको छ भने, अर्को 6 मन्थदेखि 11 मन्थको छ भने चाहिँ मिजल्स भएको छ भने चाहिँ डे फर्स्ट र सेकेन्डमा 1 लाख इन्टरनेसनल युनिट दिने। त्यसै गरी हामी कुराकानी गर्दै गरौँ है। ल, अब मैले 6देखि 59 मन्थ किन थियो भनेर भनेको थिएँ है, किन हो भन्दाखेरि चाहिँ यहाँ हेरौँ है। ल, तपाईँहरूलाई भिटामिन ए को कन्ट्राइन्डिकेसन भनेर सोध्यो, भिटामिन ए को कन्ट्राइन्डिकेसन भनेर सोध्यो भने चाहिँ तपाईँहरूले लेस देन 6 मन्थ, अर्को एक्युट डायरिया है, अर्को हाम्रो प्रेग्नेन्ट वुमन है। योमा भिटामिन ए सप्लिमेन्टमा दिन गाह्रो छ अथवा कन्ट्राइन्डिकेटेड छ भन्ने कुरा भन्नु पर्यो। अब यस्तो क्वेसन आयो, अल अफ the above आयो भने चाहिँ अल अफ the above त रोज्नु पर्यो नि त है। त्यो भएर बनेको भिटामिन ए को कन्ट्राइन्डिकेसन 6 मन्थभन्दा कमको प्रेग्नेन्ट वुमन पनि हो है। तर मानव एकछिनलाई डेली रिक्वायरमेन्टमा सप्लिमेन्टेसनमा हामीले कन्ट्राइन्डिकेसनको कुरा गर्छौँ है। अब मानव एकछिनलाई कोही बच्चा 3 महिनाको छ, लेस देन 6 मन्थको भयो, त्यो 3 महिनाको छ, अब त्यसलाई जेरोप्थाल्मिया भइदियो भने चाहिँ के गर्ने? भिटामिन ए दिनु पर्यो नि त। भिटामिन ए भनेको भिटामिन ए को डिफिसियन्सीले गर्दा जेरोप्थाल्मिया हुन्छ, भइदियो भने चाहिँ के गर्ने? त्यति बेला भिटामिन ए दिनु पर्यो है। त्यति बेला दिनलाई हामी डोज पढेको हौँ, तर लेस देन 6 मन्थमा कन्ट्राइन्डिकेटेड हुन्छ। प्रेग्नेन्ट वुमनमा पनि कन्ट्राइन्डिकेटेड हुन्छ। तर यदि प्रेग्नेन्ट वुमनलाई है, यदि प्रेग्नेन्ट वुमनलाई जेरोप्थाल्मिया भयो भने के गर्ने? भयो भने महिलालाई नै जेरोप्थाल्मिया भइदियो भने चाहिँ नदिने कुरा भएन। महिला अन्त अब पेटमा बच्चा छ, पहिला बच्चा, अब गाइने ओप्सतिर तपाईँहरूले पढ्नुहुन्छ, पहिलो प्राथमिकता भनेको महिला बचाउने अथवा आमाले बचाउने। रुख छ भने चाहिँ आँप त्योमा फल्छ नै फल्छ भन्ने कुरा हो नि त होइन। पहिलो प्राथमिकता भनेको आमाले बचाउने भन्ने भन्छ होइन। प्रेग्नेन्ट वुमनलाई जेरोप्थाल्मिया भन्छ भने के दिने भनेको चाहिँ 25,000 इन्टरनेसनल युनिट है, 25,000 international unit single dose vitamin A दिन पाइयो भन्ने कुरा चाहिँ हामी भन्न सकिन्छ। अब कन्ट्राइन्डिकेटेड पनि पढ्यो, दियो पनि भन्ने कुरा भन्न पाइएन है। कसरी दिने, किन दिने भन्ने सब कन्डिसन मैले भनिसकेँ है। ल, अब 13 नम्बरमा हाम्रो क्वेसन के छ भने नि भिटामिन सी डिफिसियन्सी कजेस। यो कुरा तपाईँहरूले मिलाइहाल्नुहुन्छ। भिटामिन सीको डिफिसियन्सीले के गर्दा हुन्छ, के अरे के हुन्छ भनेर सोधेको छ भने चाहिँ तपाईँहरूले स्कर्भी लगाइहाल्नुहुन्छ होइन। Vitamin C deficiency causes scurvy, vitamin A deficiency causes night blindness है। अब यो कुराहरू छ, अब म लेखिदिन्छु, अलिक बढी लेखिदिन्छु है। हेर्नुहोस्, डिफिसियन्सीको कुरा हेरौँ। भिटामिन ए को डिफिसियन्सी भयो भने चाहिँ नाइट ब्लाइन्डनेस हुन्छ, त्यसलाई नै हामी जेरोप्थ्याल्मिया भनेर भन्छौँ, जेरोप्थ्याल्मिया है।
अर्को यसलाई हामी केराटोमालासिया हामी नाइट ब्लाइन्डनेसमा पढेको छौँ नि त। अर्को भिटामिन डी को डिफिसियन्सी भइदियो भने चाहिँ के हुने? त्यति बेला हामी रिकेट्स इन चिल्ड्रेन भनेर भन्छौँ है। Rickets in children and osteomalacia in adult भनेर भन्छौँ है। यसरी हुन्छ। एडी भयो। भिटामिन ई को डिफिसियन्सी भयो भने चाहिँ न्युरोलोजिकल डिसअर्डर हुन्छ, न्युरोलोजिकल डिसअर्डरहरू हुन्छ। अर्को हेमोलाइटिक एनिमिया हुन्छ है, हेमोलाइटिक एनिमियाहरू हुन्छ। यो कुराहरू भयो। एडिई भिटामिन के को डिफिसियन्सी भयो भने चाहिँ ब्लिडिङ डिसअर्डर हुन्छ हैन, ब्लिडिङ डिसअर्डर्सहरू हुन्छ। अब हाम्रो भिटामिन एडिई के भयो? भिटामिन सी को डिफिसियन्सी भयो भने चाहिँ के हुन्छ? स्कर्भी हुन्छ, मैले अघि पनि भने। अर्को हाम्रो भिटामिन बी को कुरा छ है। भिटामिन बी को सब टाइपहरू धेरै छ। बी1 को डिफिसियन्सी भयो भने चाहिँ बेरी बेरी हैन, अब बेरी बेरीको टाइप हुन्छ, dry beri, wet beri beri, infantile beri beri, यो कुरा पढ्नु परेन। बी2 डिफिसियन्सी भयो भने चाहिँ स्टोमाटाइटिस हैन, स्टोमाटाइटिस, ग्लोसाइटिस। स्टोमाटाइटिस भनेको माउथको इन्फ्लामेसन, ग्लोसाइटिस भनेको टङको इन्फ्लामेसन हैन। अर्को चेलाइटिस भन्ने एउटा हुन्छ है भिटामिन। त्यस पछाडि बी3 को डिफिसियन्सी भयो भने चाहिँ पेलेग्रा हैन, pellagra 4D is related to भनेर सोध्छ, पेलेग्रासँग 4D related छ हैन। डायरिया, डिमेन्सिया, डर्माटाइटिस र डेथ है, डर्माटाइटिस र डेथ। पहिला हामी 3D भनेर पढ्थ्यौँ, डायरिया, डिमेन्सिया, डर्माटाइटिस। अहिलेलाई 4D पढिन्छ, डायरिया, डिमेन्सिया, डर्माटाइटिस र डेथ भन्ने पनि आएको छ है। B4 हुँदैन। B5 को डिफिसियन्सी भयो भने चाहिँ बर्निङ फुट सिन्ड्रोम हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ, बर्निङ फुट सिन्ड्रोम। त्यस पछाडि हाम्रो B6 को डिफिसियन्सी भयो भने चाहिँ पेरिफेरल न्युरोप्याथी, पेरिफेरल न्युरोप्याथी, कहिलेकाहीँ एनिमिया पनि भनेर भन्छ हैन। भिटामिन B6 र B9 के अरे B9 र B12 मिलेर एनिमिया हुन्छ हैन, मेगालोब्लास्टिक एनिमिया। तर भिटामिन B6 को डिफिसियन्सीले पनि कहिलेकाहीँ एनिमिया हुन सक्छ भन्ने कुरा भन्छ। अर्को B7 को डिफिसियन्सी भयो भने चाहिँ के हुने होला? B7 deficiency भयो भने डर्माटाइटिस, एलोपेसियाहरू, डर्माटाइटिस, अर्को एलोपेसिया, अर्को न्युरोलोजिकल सिम्टम्सहरू हुने है। अर्को छ हाम्रो B9 को कुरा। B9 deficiency भन्छ मेगालोब्लास्टिक एनिमिया। अर्को हाम्रो neural tube defect, neural tube defect पेडियामा पढ्नुहुन्छ तपाईँहरूले हैन। अर्को छ लास्टमा भिटामिन B12 deficiency भयो भने चाहिँ मेगालोब्लास्टिक एनिमिया। अर्को पर्निसियस एनिमिया, पर्निसियस एनिमिया। हेर्नुहोस् है, अब पर्निसियस एनिमिया भन्नलाई इन्ट्रिन्सिक फ्याक्टरको डिफिसियन्सी हुनु पर्यो। अब यो इन्ट्रिन्सिक फ्याक्टर भनेको HCl के अरे स्टोमकको अथवा ग्यास्ट्रिक ग्ल्यान्डको पेराइटल सेलले तपाईँको के अरे इन्ट्रिन्सिक फ्याक्टर सेक्रेट गर्छ। त्यो इन्ट्रिन्सिक फ्याक्टर भिटामिन B12 को एब्जर्प्सनमा हेल्प गर्छ र त्यो पर्निसियस एनिमिया भन्नलाई इन्ट्रिन्सिक फ्याक्टरको डिफिसियन्सी हुनु पर्यो है। मैले फेरि पनि भने स्टोमकमा ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छ, त्यो ग्यास्ट्रिक ग्ल्यान्डको तिनवटा cell, parietal cell, chief cell, mucus cell है। त्यो सेलमध्ये प्याराइटल सेलले, parietal cell, chief cell, mucus cell र जी सेल भनेको चारवटा सेल हुन्छ है। त्यो सेलको प्याराइटल सेलको प्याराइटल के अरे ग्यास्ट्रिक ग्ल्यान्डको प्याराइटल सेलले इन्ट्रिन्सिक फ्याक्टर सेक्रेट गर्छ। त्यो इन्ट्रिन्सिक फ्याक्टरले भिटामिन B12 को एब्जर्प्सनमा हेल्प गर्छ। तपाईँहरूले एनाटोमीमा डाइजेस्टिभ सिस्टम पढ्ने बेला पढ्नुहुन्छ, अहिलेलाई एकदमै समस्यामा नपढ्नु होला है, के भन्नु के भन्नु जस्तो लाग्यो होला हैन। त्यो इन्ट्रिन्सिक फ्याक्टर त्यसले सेक्रेट गर्छ के अरे प्याराइटल सेलले। अब त्यो इन्ट्रिन्सिक फ्याक्टर भनेको भिटामिन B12 को एब्जर्प्सनमा सहायता पुर्याउँछ। अब त्यसले गर्दा भिटामिन B12 भइरहेको छैन, भिटामिन B12 भइरहेको के अरे एब्जर्ब भइरहेको छैन भने चाहिँ अब भनेको हाम्रो के हुने हो? अब भनेको हाम्रो पर्निसियस एनिमिया हो। त्यही भएर हामी त्यसलाई पर्निसियस एनिमिया भनेर भन्छौँ है। ल, अर्को हाम्रो क्वेसन छ अब the dose of zinc in baby of 1 year। कोही एक वर्षको बच्चा छ भने चाहिँ त्यसमा जिङ्कको डोज कति हुन्छ भनेर सोधेको छ है। त्यतिखेर हेर्नुहोस् है, जिङ्कको डोज भन्नलाई क्वेसन छुट्यो क्या हो, कति धेरै क्वेसन छुटिरहेको छ है, हेर्नुहोस्। ल, 13 नम्बरमा हाम्रो भिटामिन डिफिसियन्सीको कुरा भयो। 14 नम्बर हाम्रो नगरिकन हामी कहाँ कहाँ पुगिसक्यौँ है। भिटामिन डिफिसियन्सीको कुरा गरौँ। अर्को कुरा के छ भने नि, अर्को हेर्नुहोस्, भिटामिन सीलाई हामी अर्को एन्टी क्यान्सर भिटामिन भनेर पनि भन्छौँ है। यसलाई हामी एन्टिभाइरल भिटामिन भनेर पनि भन्छौँ। अर्को हामी मस्ट वाटर सोल्युबल भिटामिन पनि भन्छौँ, मस्ट वाटर सोल्युबल भिटामिन भनेर पनि भन्छौँ। यसलाई हामी सर्कुलेटरी भिटामिन भनेर पनि भन्छौँ। यसलाई हामी मोस्ट अनस्टेबल भिटामिन भनेर पनि भन्छौँ। यो कुराहरू छ है। अर्को तपाईँलाई भिटामिन सी को रिचेस्ट सोर्स सोधियो, richest source of vitamin C सोधियो भने चाहिँ अमला लाउनुहुन्छ। अमलालाई नै इन्डियन गुजबेरी भनेर पनि भन्छ है, इन्डियन गुजबेरी, कन्फ्युज नहुनु होला है। अर्को भिटामिन सी स्टोर कहाँ भएको हुन्छ भनेर सोध्छ। Vitamin C stored in body, बडीमा कति स्टोर भएको हुन्छ भनेर सोधेको छ भने चाहिँ 5 mg हाम्रो भिटामिन सी स्टोर भएको हुन्छ बडीमा है। यो कुराहरू पनि भयो। ल, अर्को हाम्रो छ neurocysticercosis cause by. Neurocysticercosis केले गराउँछ? Taenia solium, Taenia saginata, Ascariasis, H nana. यीमध्ये न्युरोसिस्टिसर्कोसिस गराउने भनेको केले हो भनेर सोधेको छ भने चाहिँ के रोज्नुहुन्छ?
Taenia solium.
हो है, तपाईँले टेनिया सोलियम रोज्नुहुन्छ, ठिक छ। यसको एन्सर टेनिया सोलियम भयो है। ल, अब अर्को क्वेसन दिन्छु म है, हेर्नुहोस्। अर्को क्वेसनमा के सोधेको छ? Which of the following is causative agent for cysticercosis है। यस्तो क्वेसन आउँछ। अब अप्सनमा छ हाम्रो Taenia solium, larva of Taenia solium, अर्को छ लार्भा अफ टेनिया सेजिनेटा, अर्को छ हाम्रो टेनिया सेजिनाटा है। यति छ अप्सनमा भने चाहिँ के लाउनुहुन्छ ल भन्नुहोस् त?
Larva of Taenia solium.
हो है, लार्भा अफ टेनिया सोलियम लाउनु पर्यो तपाईँले, ठिक छ। अब यो larva of Taenia solium, Taenia solium नभइकन लार्भा अफ टेनिया सोलियम किन भयो भनेर सोध्नुहुन्छ भने चाहिँ टेनिया सोलियम भनेको कजेटिभ एजेन्ट हो, तर कजेटिभ एजेन्ट हुन साथै इन्फेक्टिभ स्टेज भनेर सोधेको छ। कजेटिभ एजेन्टमा पनि इन्फेक्टिभ स्टेज हुन्छ हैन, इन्फेक्ट गर्ने अर्कैले हुन्छ हैन। त्यही भएर टेनिया सोलियमको इन्फेक्टिभ स्टेज भनेको सिस्टिसेर्कस सेलुलोसा हो है। अब सिस्टिसेर्कस सेलुलोसा यसलाई हामी त्यो भनेको लार्भा अफ टेनिया सोलियम हो। हेर्नुहोस् है, टेनिया सोलियमको लार्भालाई हामी सिस्टिसेर्कस सेलुलोसा भन्छौँ, सिस्टिसेर्कस सेलुलोसा है। यो भनेको इन्फेक्टिभ फर्म हो। त्यही भएर त्यस्तो क्वेसन आयो भने चाहिँ लार्भा अफ टेनिया सोलियम आयो भने चाहिँ लार्भा अफ टेनिया सोलियम रोज्नुहोस्, सिस्टिसेर्कस सेलुलोसा आयो भने चाहिँ सिस्टिसेर्कस सेलुलोसा रोज्नुहोस् है। यस्तो यस्तो कुराहरू छ। ल अर्को क्वेसन म भन्छु, हेर्नुहोस्। अर्को क्वेसनमा तपाईँहरूलाई सोध्छ सिस्टिसेर्कोसिस, तपाईँहरूले सिस्टिसेर्कोसिस इफेक्ट भनेर भन्छु है। नर्भस सिस्टम भनौँ, नर्भस सिस्टम, अर्को मस्कुलर सिस्टम, अर्को ओकुलर सिस्टम, अर्को अल है। यस्तो क्वेसन छ। त्यसै गरी यही क्वेसनमा अर्को अप्सन छ नर्भस सिस्टम, हेर्नुहोस् है, मस्कुलर सिस्टम, अर्को ओकुलर सिस्टम र अर्को हाम्रो रिप्रोडक्टिभ सिस्टम भनौँ है। यस्तो क्वेसन छ। यो दुइटैको एन्सर फरक हुन्छ। किन फरक हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, सिस्टिसर्कोसिसले मसल, नर्भस सिस्टम र आँखा तिनटैलाई इफेक्ट गर्छ है। त्यही भएर यहाँनिर अल छ भने चाहिँ अल रोज्नु पर्यो है। न्युरोसिस्टिसर्कोसिस काउजेस मस्कुलर सिस्टिसर्कोसिस, न्युरोसिस्टिसर्कोसिस र ओकुलर सिस्टिसर्कोसिस है। तपाईँलाई पढाउने बेलामा टेनिया सोलियमले न्युरोसिस्टिसर्कोसिस गराउँछ भनेर पढ्नु भएको थियो, तर न्युरोसिस्टिसर्कोसिस कजेस मस्कुलर सिस्टिसर्कोसिस सँगसँगै ओकुलर सिस्टिसर्कोसिस सँगसँगै न्युरोसिस्टिसर्कोसिस। तर यहाँनिर क्वेसनमा फेरि छ नर्भस सिस्टमलाई इफेक्ट गर्छ, मस्कुलर सिस्टमलाई, ओकुलर सिस्टमलाई, रिप्रोडक्टिभ सिस्टमलाई। अब यहाँनिर एउटा मात्रै हामीले रोज्नु परेको छ भने चाहिँ सबभन्दा बढी नर्भस सिस्टमलाई इफेक्ट गर्छ, त्यही भएर नर्भस सिस्टम हुन्छ है। किनभने सबभन्दा बढी गराउने भनेको न्युरोसिस्टिसर्कोसिस हो है। सिस्टिसर्कोसिसले सबभन्दा पहिला अथवा सबभन्दा बढी गर्ने भनेको न्युरोसिस्टिसर्कोसिस हो, त्यही भएर नर्भस सिस्टममा इफेक्ट गर्छ। एउटा मात्रै रोज्नु परेको छ भने नर्भस सिस्टम, के अरे नर्भस सिस्टम, अर्को के छ भने चाहिँ एउटा मात्रै रोज्नु परेको छ भने चाहिँ नर्भस सिस्टम, अर्को हाम्रो अल छ भने चाहिँ अप्सनमा अल रोज्नु पर्यो है। ल अर्को छ हाम्रो हेर्नुहोस्, ल एकैछिन है, ल ठिक छ। अर्को हाम्रो 15 नम्बरमा के छ भने the dose of zinc in a baby of 1 year, कोही एक वर्षको बच्चा छ भने चाहिँ त्यसलाई कति दिने, जिङ्कको कति डोज दिने भनेर सोधेको छ। अब यस्तो सोधेको छ भने चाहिँ तपाईँहरूले हेर्नुहोस्, जिङ्क भनेको यसको एन्सर 20 mg हुन्छ। यो 20 mg किन भयो भन्दाखेरि चाहिँ तपाईँहरूले जिङ्क पढ्नु भएको छ, डायरिया भयो भने चाहिँ बच्चालाई जिङ्क दिन्छ भन्ने कुरा पढ्नु भएको छ। अब जिङ्कको कुरा हेरौँ है। जिङ्कको कुरा पढ्दाखेरि चाहिँ 0 देखि 2 मन्थमा जिङ्क कन्ट्राइन्डिकेटेड हुन्छ है। 0 देखि 2 मन्थमा जिङ्क कन्ट्राइन्डिकेटेड हुन्छ। 2 to 6 मन्थ्समा 10 mg OD 10 दिनसम्म दिइन्छ है। अर्को 6 महिनादेखि 59 मन्थमा 20 mg OD into 10 days दिइन्छ है। यो हो जिङ्कको डोज है। जिङ्कको कुरा सोद्धाखेरि चाहिँ यति कुरा मिलाउनु त पर्यो तपाईँहरूले। ल जिङ्कको डोज सोधेको छ 0देखि जिङ्क कन्ट्राइन्डिकेटेड कुन एज ग्रुपमा हुन्छ भनेर सोधेको छ भने चाहिँ जिङ्क कन्ट्राइन्डिकेटेड भनेको 0देखि 2 मन्थमा हो है। 2देखि 6 मन्थमा 10 mg OD 1 day दिने, 6देखि 59 मन्थमा जिङ्क भनेको 20 mg OD 1 day 10 दिनसम्म दिने भन्ने कुरा हामीले भन्नु पर्यो। अर्को न्युट्रिसनको कुरा गर्दाखेरि चाहिँ डेली रिक्वायरमेन्ट, DR भनेको डेली रिक्वायरमेन्ट हो है। डेली रिक्वायरमेन्टको कुरा गरौँ, जिङ्कको डेली रिक्वायरमेन्ट कति हो भनेर सोधेको छ भने चाहिँ इन्फ्यान्टमा 5 mg per day. Daily requirement अर्कै हुन्छ, डोज भन्ने कुरा अर्कै हुन्छ। जिङ्क भनेको हामी खाना खान्छौँ त्यसमा पनि पाइन्छ नि त है। त्यही भएर इन्फ्यान्टमा 5 mg per day, चाइल्डमा जिङ्कको daily requirement सोधेको छ भने चाहिँ 10 mg per day, सँगसँगै एडल्ट फिमेलमा हाम्रो डेली रिक्वायरमेन्ट सोधेको छ भने चाहिँ 13.2 mg per day र एडल्ट मेलमा हाम्रो डेली रिक्वायरमेन्ट सोधेको छ भने चाहिँ 17 mg per day है। जिङ्कको डेली रिक्वायरमेन्ट यसरी हामीले पढ्नु पर्यो, ठिक छ। ल 16 नम्बरमा हाम्रो क्वेसन छ, which of the following action is taken when a patient comes in health care system due to poisonous snake bite है। अब यहाँनिर कतिजनाले आइभी फ्लुइड लाउनु भएको छ, आइभी फ्लुइड कसरी हुन्छ होला? क्वेसनमा तोकिदिएको छ which of the following action is taken when patient comes in health care system due to poisonous snake bite। कोही मान्छेलाई पोइजनस स्नेक टोकेको छ, क्वेसनले तोकिदिएको छ पोइजनस स्नेकले टोकेको छ भने चाहिँ त्यसलाई एन्टी स्नेक भेनम दिने नि त है।
एन्टी स्नेक भेनम जति सक्दो छिटो दिने, मान्छेमा कम्प्लिकेसन नआओस्, मान्छे कोल्याप्स हुने सम्भावना एकदमै कम होस् भन्ने कुरा हो नि त। अब incision is done with blade. हामीले मेडिकल पर्सन भइसके पछाडि ब्लेडले काट्नु पर्दैन भनेर भन्छौँ। ए, यो अप्सन त मिल्दै मिलेन, ठिक छ। Apply tourniquet just above the bite site है, जहाँनिर टोकेको छ त्योभन्दा माथि टर्निकेट बाँध्ने भनेर भनेको छ, त्यो कुरा एप्लिकेबल हुँदैन है। भन्न त हामी के अरे, भन्न त त्यो टर्निकेट बाँध्यो भने चाहिँ ठिकै हुन्छ भनेर भन्छ, तर टर्निकेट बाँध्यो भने चाहिँ त्यसले ग्याङ्ग्रिन निक्रोसिसहरू गराइदिन सक्छ भन्ने कुरा भनिन्छ। त्यही भएर टर्निकेट बाँध्ने नगर्ने भन्ने कुरा भयो है। यो अप्सन पनि मिलेन। अब हाम्रो आइभी फ्लुइडको कुरा आउँछ। आइभी फ्लुइड तपाईँहरूले सरकारी अस्पतालतिर ओजेटी गर्नु भएको छ, यसले राति रातितिर स्नेक बाइटको केस एकदमै धेरै आउँछ इमर्जेन्सीमा। अब त्यतिखेर के गरिन्थ्यो, त्यतिखेर चाहिँ मस्त त्यो मान्छेलाई एउटा आइभी फ्लुइड जोडिदिने, त्यो भनेको 7-8 घन्टा 12 घन्टामा जान्थ्यो त्यो आइभी फ्लुइड। यस्तो सानो हुने गरी, यस्तो बिस्तारै हुने गरी चाहिँ छोडिदिने। त्यो आइभी फ्लुइडको एक्सन केही पनि छैन, तर मान्छेलाई किन दिइन्थ्यो भन्दाखेरि चाहिँ नसुतोस् भनेर है, किनभने स्नेक बाइट भएको मान्छेलाई सुत्न भन्दैन, त्यसरी दिइन्थ्यो है। अब आइभी फ्लुइड भनेको प्लासिबो ट्रिटमेन्टको कुरा मैले हिजो पनि गरेको थिएँ, त्यो भनेको प्लासिबो ट्रिटमेन्ट नै हो। आइभी फ्लुइडको कुनै पनि रोल छैन, तर त्यसले प्लासिबो ट्रिटमेन्ट गर्छ होइन, मान्छेको एउटा मानसिक सन्तुलनमा अलिक सुधार ल्याउने काम गर्छ, ठिक छ। एन्टी स्नेक भेनम भनेको यसको बेस्ट एन्सर हुन्छ है। पोइजन स्नेकले टोकेको छ भने चाहिँ एन्टी स्नेक भेनम पो दिने हो नि त है, आइभी फ्लुइड दिने होइन, ठिक छ। ल, which of the following disease is, एउटा कुरा के बुझौँ भन्दाखेरि चाहिँ एन्टी स्नेक भेनममा पनि एउटा कुरा के बुझ्नु पर्यो भने नि, यो भनेको एन्टी स्नेक भेनम दुई टाइपको हुन्छ है। दुई टाइपको कुन कुन हुन्छ भने नि, एउटा हुन्छ मोनोभ्यालेन्ट है, र अर्को भनेको हाम्रो यसलाई हामी एउटा पोलिभ्यालेन्ट र क्वाड्रिभ्यालेन्ट भनेर भन्छ। पोलिभ्यालेन्ट र यसलाई नै हामी क्वाड्राभ्यालेन्ट भनेर भन्छौँ है। अब नेपालमा कुन पाउँछ, नेपालमा कुन एन्टी स्नेक भेनम पाउँछ भनेर सोधेको छ भने एन्टी स्नेक भेनम कहीँ पनि फार्मेसी सार्मेसीमा पाइँदैन होइन, सरकारी अस्पतालमा मात्रै पाउने हो। प्राइभेट अस्पतालमा कोही मान्छे स्नेक बाइटको गएको छ भने चाहिँ त्यति बेला के गरिन्छ, प्राइभेट अस्पतालमा गए तापनि त्यो प्राइभेट अस्पतालको डक्टरले सरकारी अस्पतालबाट कन्सेन्ट लिएर त्यहाँबाट एन्टी स्नेक भेनम लिएर जानुपर्छ होइन। त्यही भएर नेपालमा कुन पाइन्छ भनेर सोधेको छ भने चाहिँ पोलिभ्यालेन्ट अर क्वाड्राभ्यालेन्ट पाइन्छ नेपालमा पाइने है। Which of the following is found in Nepal, which of the following is used in Nepal भनेर सोध्यो भने चाहिँ पोलिभ्यालेन्ट क्वाड्राभ्यालेन्ट। र अर्को कुरा नेपालमा त पाउँछ तर नेपालले आफै म्यानुफ्याक्चर गर्दैन, यो इन्डियन सरकारले अथवा इन्डियन गभर्मेन्टले डिस्ट्रिब्युट गर्छ, हाम्रो नेपाल सरकारलाई फ्रीमा दिइन्छ होइन। हाम्रो सरकारले अथवा हाम्रो देशले फ्रीमा पाउने जे कुरा पायो मस्त खाएर टपक्क खाएर बस्ने कुरा गरेको छ हाम्रो नेपालले होइन। त्यही भएर अरू देशले नदिएको भए हाम्रो नेपाल अहिले जति पपुलेसन छ त्यसको 10-15% मात्रै हुन्थ्यो होइन। सबै कुरा हाम्रो नेपाललाई बाहिरको देशले नै दिएको छ होइन, गाह्रो छ नेपालमा, ठिक छ। अर्को हाम्रो 17 नम्बरमा छ which of the following disease transmitted from mother to child, महिलादेखि बच्चामा कुन डिजिज ट्रान्समिट हुन्छ भनेर सोधेको छ भने चाहिँ हाम्रो हेपाटाइटिस बी हुन्छ। किन हुन्छ? मिजल्स भनेको ड्रपलेट इन्फेक्सनले सर्छ, डायरिया भनेको फेको ओरल रुटले सर्छ, टाइफाइड भनेको फेको ओरल रुटले सर्छ। यो सबै यिनीहरू चाहिँ ब्लडको कन्ट्याक्टमा आउँदैन अथवा यिनीहरूको अर्ग्यानिजम ब्लडको कन्ट्याक्टमा आउँदैन। र अर्को यिनीहरूको मोड अफ ट्रान्समिसन भनेको अर्कै अर्कै हो, ब्लडसँग मिट हुँदैन होइन, अथवा ब्लड रिलेटेड होइन। त्यही भएर हेपाटाइटिस भनेको ब्लड रिलेटेड कुरा हो है। त्यही भएर हेपाटाइटिस बी भनेको मदरदेखि चाइल्डमा सर्छ। अब योमा एक्सप्लानेसनमा म के भन्छु भने नि हेर्नुहोस्, ट्रान्सप्लासेन्टल अथवा प्लासेन्टाले कुन कुन डिजिज सर्छ भनेर लेखौँ। ट्रान्सप्लासेन्टल यसलाई हामी भर्टिकल ट्रान्समिसन भनेर भन्छौँ है, भर्टिकल ट्रान्समिसन भनेर भन्छौँ होइन। एकैछिन है, ल, अब ट्रान्सप्लासेन्टल अथवा यसलाई हामी भर्टिकल ट्रान्समिसन भनेर भन्छौँ। फर्स्ट ट्राइमेस्टरमा कुन डिजिज सर्छ, सेकेन्ड ट्राइमेस्टरमा कुन डिजिज सर्छ, थर्ड ट्राइमेस्टरमा कुन डिजिज सर्छ, अर्को डेलिभरीको बेलामा कुन डिजिज सर्छ, सबै कुरा सर र लेखौँ है। ल, कङ्गेनाइटल रुबेला के अरे कङ्गेनाइटल रुबेला र भेरिसेला, कङ्गेनाइटल रुबेला र सँगसँगै कङ्गेनाइटल भेरिसेला भनेको फर्स्ट ट्राइमेस्टरमा सर्छ है, फर्स्ट ट्राइमेस्टरमा सर्छ। अर्को छ हाम्रो कङ्गेनाइटल पार्भोभाइरस है, कङ्गेनाइटल पार्भोभाइरस। यो सबैको बारेमा म क्लिनिकल प्याथोलोजी पढाउने बेला भन्छु, रुबेला, भेरिसेला, पार्भोभाइरस सबको बारेमा भन्ने छु है, टेन्सन नलिनु होला। सेकेन्ड ट्राइमेस्टरमा सर्छ कङ्गेनाइटल पार्भोभाइरस। अर्को कङ्गेनाइटल टक्सोप्लाज्मोसिस है, congenital syphilis, congenital hepatitis, congenital CMV। यो सिएमभी भनेको साइटोमेगालो भाइरस हो है। थर्ड ट्राइमेस्टरमा यिनीहरू सर्छ, यति बिमारी थर्ड ट्राइमेस्टरमा सर्छ। फर्स्ट ट्राइमेस्टरमा सर्ने भनेको दुईटा, सेकेन्ड ट्राइमेस्टरमा एउटा, थर्ड ट्राइमेस्टरमा चारवटा। र अर्को हामीलाई सोध्छ डेलिभरीको बेलामा एचआइभी, तपाईँहरूले सोध्छ एचआइभी कहिले सर्छ? एचआइभी सर्ने भनेको डेलिभरीको बेलामा हो है। कङ्गेनाइटल एचआइभी, अर्को कन्जेनाइटल हर्पेस सिम्प्लेक्स, यिनीहरू चाहिँ डेलिभरीको बेलामा सर्छ है, ड्युरिङ डेलिभरी। ठिक छ, यस्तो कुरा भन्नु पर्यो। र तपाईँहरूलाई एचआइभी डेलिभरीको बेलामा सर्छ, प्लासेन्टाले बेरियरको काम गरेर हुन्छ, यत्तिकै सर्ने होइन, डेलिभरीको बेलामा सर्छ जति बेला कोर्ड क्ल्याम्प गर्छ भन्ने कुरा हो है। र अर्को कुरा तपाईँहरूलाई सोध्छ एचआइभी सर्ने भनेको कति बेला हो, एचआइभी सर्ने भनेको कति बेला हो भनेर सोध्छ। अप्सनमा छ ड्युरिङ डेलिभरी, त्यस्तै छ ब्रेस्ट फिडिङ र बोथ। ब्रेस्ट फिडिङ गराउने बेला र डेलिभरी गराउने बेलामा दुईटै बेलामा सर्छ भन्ने कुरा हामीले रोज्नु पर्यो है, यो कुरा पनि याद राख्नु पर्यो, ठिक छ। अर्को हाम्रो छ 18 नम्बरमा टिबी is transmitted through भनेर सोधेको छ हैन। टिबी कसरी ट्रान्समिटेड हुन्छ भनेर सोधेको छ भने चाहिँ कसरी ट्रान्समिटेड हुन्छ हेर्नुहोस्। अप्सनमा छ वाटर, मिल्क, भेजिटेबल र अल। यिनीहरूबाट हाम्रो टिबी सर्ने होइन, तर पनि एउटा हाम्रो टिबीमा पढ्छौँ एउटा बोभाइन टिबीको बारेमा है। त्यो भनेको जनावरबाट सर्छ अथवा जनावरको दुध खायो, गाईको दुध खायो, कोही गाई इन्फेक्टेड छ त्यसको दुध खायो भने चाहिँ त्यसलाई हामी बोभाइन टिबी भनेर भन्छौँ है। बोभाइन टिबी, यो टिबी पढ्ने बेला तपाईँहरूलाई आउँछ, अहिलेलाई टेन्सन नलिनु होला, ठिक छ। ल, मोड अफ ट्रान्समिसन तपाईँहरूलाई सोधेको छ भने चाहिँ यो सब भयो। TB transmitted through milk of cow, milk of कपबाट सर्छ। यति बेला अप्सनमा मिल्क अफ कप छ भने चाहिँ त्यो लाउनु पर्यो, त्यसलाई हामी बोभाइन टिबीबाट भनेर भन्छौँ। हेर्नुहोस्, मोड अफ ट्रान्समिसन तपाईँहरूले सोधेको छ भने चाहिँ ड्रपलेट इन्फेक्सन भनेको मोस्ट कमनेस्ट भयो है। त्यस पछाडि हाम्रो ड्रपलेट न्युक्लियाई हुन्छ, ड्रपलेट न्युक्लियाई। अर्को हाम्रो use of uncooked milk, use of uncooked milk, पाकेको दुध छैन भने चाहिँ त्यति बेला पनि सर्छ है। मोस्ट कमन के अरे मोड अफ ट्रान्समिसनको कुरा यति हो। Most commonest mode of transmission सोधेको छ भने चाहिँ droplet infection is the most commonest mode of transmission भन्ने कुरा हामीले रोज्नु पर्यो है, ठिक छ। अर्को टिबीमा तपाईँहरूलाई कुन कुन ड्रग युज हुन्छ भनेर सोध्छ। टिबीमा युज हुने भनेको एकछिन है, टिबीमा युज हुने भनेको आइसोनियाजाइड, रिफाम्पिसिन, पाइराजिनामाइड, इथाम्बिटोल हैन। पहिला स्ट्रेप्टोमाइसिन पनि बनिन्थ्यो, आजभोलि स्ट्रेप्टोमाइसिन युज गरिँदैन भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छ। मोड अफ ट्रान्समिसन भयो। अर्को तपाईँहरूलाई सोध्छ, हेर्नुहोस् है, एउटा कुरा म तपाईँहरूलाई के भनिदिन्छु, मोड अफ ट्रान्समिसन त पढ्नुभयो, रिस्क फ्याक्टर प्रायः जसो किताबहरूमा हुँदैन है, तपाईँले किताबहरू फलो गर्नुभयो भने चाहिँ प्रायः जसो हुँदैन है।
रिस्क फ्याक्टरको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई most commonest risk factor of TB सोध्छ। रिस्क फ्याक्टर अफ टिबी भनेर सोध्यो भने चाहिँ मालन्युट्रिसन लाउनु पर्यो है। अर्को तपाईँलाई most common risk factor in child भनेर सोध्यो भने चाहिँ most common risk factor in child भने most common risk factor of TB सोध्यो भने चाहिँ मालन्युट्रिसन। अर्को most common risk factor of TB in child भनेर सोध्यो भने चाहिँ त्यति बेला तपाईँहरूले ओभर क्राउडिङ रोज्नु पर्यो है। यो कुराहरू छ, ठिक छ। अर्को टिबीमा म के भने टिबीको इन्क्युबेसन पिरियड सोधिरहेको हुन्छ। इन्क्युबेसन पिरियडलाई म आइपी लेख्छु। इन्क्युबेसन पिरियड अफ टिबी तपाईँहरूले सोध्यो भने चाहिँ 3 देखि 6 हप्ता, त्यो छैन भने चाहिँ यसलाई P1 भनौँ, त्यो छैन भने चाहिँ few weeks to few years है। यो कुरा भयो। अर्को टिबीमा भनेको एउटा टेस्ट भनेको म्यान्टोक्स टेस्ट गरिन्छ हैन, म्यान्टोक्स टेस्ट। अब यो म्यान्टोक्स टेस्ट भनेको तपाईँले ओजेटी गर्ने बेलामा सुन्नु भएको छ होला हैन। म्यान्टोक्स टेस्टलाई हामी ट्युबरकुलिन टेस्ट भनेर पनि भनिन्छौँ हैन, ट्युबरकुलिन टेस्ट भनेर पनि भनिन्छ। त्यो भनेको म्यान्टोक्स टेस्ट भयो अथवा ट्युबरकुलिन टेस्ट भयो। योमा के गरिन्छ भन्दाखेरि चाहिँ म्यान्टोक्स टेस्ट मैले के किन भने भन्दाखेरि चाहिँ हेर्नुहोस् है, तपाईँहरूलाई सोध्छ म्यान्टोक्स टेस्टमा कुन लिक्विड हालिन्छ है, 0.1 ml of PPD, यसलाई हामी प्युरिफाइड प्रोटिन डेरिभेटिभ भनेर भन्छौँ। अब यसको बारेमा डिटेलली तपाईँहरू टिभीमा पढ्नुहुन्छ। अहिले के भने भन्दाखेरि चाहिँ तपाईँलाई क्वेसन आउँछ Mantoux test is related to TB। अर्को which chemical use in Mantoux test भनेर क्वेसन आउँछ। पिपिडी युज हुन्छ, प्युरिफाइड, यसलाई हामी प्युरिफाइड प्रोटिन डेरिभेटिभ भनेर भन्छौँ है, प्युरिफाइड प्रोटिन डेरिभेटिभ भनेर भन्छौँ। कति ML purified protein derivative use हुन्छ भनेर सोध्छ। 0.1 ml purified protein derivative use हुन्छ भनेर हामीले भन्नु पर्यो है। अर्को छ हाम्रो टिबीमा कुन कुन ड्रग युज हुन्छ। एचआरजेडी युज हुन्छ, तपाईँहरूले पढ्नु भएको छ होला। एचआरजेडी भनेको आइसोनियाजाइड, रिफाम्पिसिन, पाइराजिनामाइड, इथाम्ब्युटोल, स्ट्रेप्टोमाइसिन। एचको साइड इफेक्ट, एचलाई हामी आइसोनियाजिड भनेर भन्छौँ। यहाँ टिबीको फार्माकोलोजी म पढाउँछु त्यति बेला भन्नुला, तर टिबीको साइड इफेक्ट धेरै, टिबीको ड्रगको साइड इफेक्ट धेरै नै अति धेरै सोधिरहेको हुन्छ है। त्यही भएर एच भनेको टिबी भयो, के अरे आइसोनियाजाइड भयो। आइसोनियाजाइडको मोस्ट कमन साइड इफेक्ट सोधेको छ भने चाहिँ त्यति बेला पेरिफेरल न्युराइटिस रोज्नु पर्यो। आर भनेको रिफाम्पिसिन, आइसोनियाजाइड भयो, रिफाम्पिसिनको अरेन्ज रेड युरिन रोज्नु पर्यो। जेड भनेको रिफाम्पिसिन, जेड भनेको पाइराजिनामाइड, पाइराजिनामिड भनेको यसको साइड इफेक्ट आर्थ्राल्जिया, आर्थ्राल्जिया जिया जहाँनिर जिआइए लागेको छ त्यहाँनिर बुझिहाल्नु पेन, आर्थ्राल भनेको बोन है, बोनको पेन गराउने। एचआरजेडई भनेको इथाम्ब्युटोल, इथाम्ब्युटोलको मोस्ट कमन साइड इफेक्ट सोधेको छ भने चाहिँ अप्टिक न्युराइटिस हैन, most common side effect optic neuritis भयो हैन। अर्को तपाईँलाई के सोध्छ एउटा भिटामिन बी कम्प्लेक्सको साइड इफेक्ट, भिटामिन बी कम्प्लेक्सको साइड इफेक्ट सोधेको छ भने चाहिँ येल्लो कलर युरिन है, येल्लो कलर युरिन कुन ड्रगको साइड इफेक्ट हो भनेर सोध्छ है, त्यति बेला भिटामिन बी कम्प्लेक्स लाउनु पर्यो। अर्को पिङ्क कलर युरिन कुन ड्रगको साइड इफेक्ट हो सोधेर सोध्छ, पिङ्क कलर युरिन कुन ड्रगको साइड इफेक्ट हो, एस्पिरिनको साइड इफेक्ट हो भनेर भन्नु पर्यो है। यो कुराहरू छ, ठिक छ। ल अब हामी अगाडि क्वेसनमा जाउँ। अगाडि क्वेसनमा सोधेको छ all of the following are bactericidal except. हेर्नुहोस् यो मध्ये सबै ब्याक्टेरियासाइडल हो कुन चाहिँ होइन। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो, टिबीको ड्रगहरू प्रायः जसो सबै टिबी, प्रायः जसो भन्दा पनि टिबीको सबै ड्रग ब्याक्टेरियोसाइडल हो एक्सेप्ट इथामब्युटोल। इथामब्युटोल भनेको ब्याक्टेरियोस्ट्याटिक हो है। अब सुरुमा त ब्याक्टेरियोस्ट्याटिक र ब्याक्टेरियोसाइडल भनेको के हो भनेर पढौँ है। ब्याक्टेरियोस्ट्याटिक र अर्को हाम्रो छ ब्याक्टेरियोसाइडल। ब्याक्टेरियोस्ट्याटिक भनेको के हो र साइडल भनेको के हो भन्ने कुरा बुझौँ। ब्याक्टेरियोस्ट्याटिक भनेको नि ब्याक्टेरियाको ग्रोथलाई मात्रै इन्हिबिट गर्छ, ग्रोथलाई इन्हिबिट गर्छ भनेको ब्याक्टेरियोस्ट्याटिक हो। ब्याक्टेरियोसाइडल भनेको किल गरिदिन्छ ब्याक्टेरियालाई है। यसलाई हामी ब्याक्टेरियोस्ट्याटिक र ब्याक्टेरियोसाइडल भनेर भन्छौँ। यस्तो यस्तो कुरा छ। टिबीको सबै ड्रग ब्याक्टेरियोसाइडल हो, एउटा मात्रै इथाम्ब्युटोल ब्याक्टेरियोस्ट्याटिक हो हैन। अर्को कुरा आइसोनियाजाइडको कुरा आउँछ। आइसोनियाजाइड पनि लो डोजमा भन्यो भने चाहिँ ब्याक्टेरियोस्ट्याटिक हो, धेरै हाई डोजमा ब्याक्टेरियोसाइडल हो। त्यो कुरा अहिले नै बुझौँ, अहिले म फार्माकोलोजी पढाउने बेला भन्छु। तर अहिले के बुझौँ भन्दाखेरि नि इथाम्ब्युटोल भनेको मात्रै ब्याक्टेरियोस्ट्याटिक हो, अर्को टिबीको जति ड्रग छ सबै ब्याक्टेरियोसाइडल हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल धेरै नजान योमा। 21 नम्बरमा हाम्रो छ, 21 नम्बरमा कहाँबाट पुगिहाल्यो फेरि, 19 नम्बर छुटेको छ हाम्रो हैन। 19 नम्बरमा तपाईँलाई क्वेसन सोधेको छ, daily requirement of iodine in adult is, एडल्टमा iodine कति दिने भनेर सोधेको छ भने चाहिँ, अथवा कति रिक्वायरमेन्ट हुन्छ डेली भनेर सोधेको छ भने चाहिँ 150 mg हुँदैन, 150 mcg हुन्छ। यो कुरा यसको डोजहरू न्युट्रिसन पढ्ने बेला पढ्नुहुन्छ सबैको। आयोडिनको डेली रिक्वायरमेन्ट भनेको 150 mg हो है, त्यो भनेको डेली रिक्वायरमेन्ट भयो। अर्को तर्को तपाईँहरूलाई सोध्छ हाम्रो बडीमा कति आयोडिन स्टोर भएको हुन्छ। बडीमा 50 mg iodine store भएको हुन्छ। डेली रिक्वायरमेन्ट भनेको 150 mcg हो। बडीमा कहाँनिर स्टोर्ड हुन्छ? स्टोर्ड इन थाइरोइड ग्ल्यान्ड है। सोध्छ क्वेसन, आयोडिन कहाँनिर स्टोर भएको हुन्छ? थाइरोइड ग्ल्यान्डमा स्टोर भएको हुन्छ। त्यो छैन अप्सनमा भने चाहिँ मसलमा स्टोर भएको हुन्छ। अब यो कुरा किन भयो भने नि थाइरोइड ग्ल्यान्डले T3 र T4 secret गर्छ हैन, त्यो T3 T4 बन्नलाई हाम्रो आयोडिन चाहिन्छ है। त्यही भएर डेली रिक्वायरमेन्ट आयोडिन भनेर सोधेको छ भने चाहिँ थाइरोइड ग्ल्यान्ड, अर्को हाम्रो मसल है। अर्को के भनौँ योमा भन्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईँले क्वेसन के सोध्छ, 1 केजी नुनको प्याकेट छ अथवा 1 केजी आयोडिनको प्याकेट छ भने नि त्योमा प्रोडक्सन लेभलमा कति आयोडिन हुनु पर्यो। हेर्नुहोस् है, iodine in 1 KG packet, ठिक छ, 1 केजीको प्याकेट छ त्यति बेला कति आयोडिन दिने भनेर सोधेको छ। अथवा 1 केजीको प्याकेट छ, 1 केजीको नुनको प्याकेट छ भने त्यसमा कति आयोडिन हुनु पर्यो भनेर सोध्छ। एट प्रोडक्सन लेभल, जहाँनिर नुन बनिरहेछ त्यहाँनिर मिनिमम 50 ppm हुनैपर्छ आयोडिन त्यो एक प्याकेट नुनमा है। अर्को छ हाम्रो एट रिटेलर लेभल, त्योमा 30 ppm iodine हुनैपर्छ। अर्को छ हाम्रो एट हाउस होल्ड लेभल, यो भनेको के हो भने नि 15 ppm। हेर्नुहोस्, यो भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले जुन नुन किन्नुहुन्छ, नुन आयो नुनको प्याकेट, त्यो नुन त कहीँ पनि बन्छ नि त है। त्यहाँनिर बन्ने बेलामा त्यहाँनिर त्यो नुन बन्छ, त्यहाँनिर प्रोडक्सन लेभलमा कति हुनु पर्यो आयोडिनको मात्रा, मिनिमम 50 ppm हुनैपर्छ। त्यस पछाडि त्यो बनिसके पछाडि पसलमा आउँछ, रिटेलर भनेको पसलहरूतिर आउँछ, त्यो पसलहरूतिर मिनिमम 30 ppm हुनैपर्छ आयोडिन है त्यो प्याकेटमा। अर्को त्यो पसलबाट हामी किनेर ल्याउँछौँ घरमा, घरमा मिनिमम 15 ppm iodine हुनैपर्छ भन्ने कुरा हामीलाई सोध्छ है।
त्यो कुराहरू पनि भयो। ब्याक्टेरियासाइडल ब्याक्टेरियास्ट्याटिकको कुरा भयो। अर्को हाम्रो 31 नम्बरमा छ ट्राकोमाको कुरा है। ट्राकोमा is seen in भनेर सोध्छ है। ट्राकोमा कहाँनिर देखिन्छ, कहाँनिर हामी ट्राकोमा हेर्न पाउँछौँ भनेर सोधेको छ। Trachoma is seen in lens भनेर सोधेको छ, conjunctiva, sclera, iris. Trachoma is seen in conjunctiva. अर्को एनेमिया is seen in भनेर सोध्छ, जन्डिस is seen in भनेर सोध्छ। एनेमिया लोवर पाल्पेब्रल कन्जङ्टाइभामा देखिन्छ, जन्डिस अप्पर बल्बर कन्जङ्टाइभामा देखिन्छ हैन। त्यो कुरा मेडिसिन पढ्ने बेलामा कहाँ कहाँ देखिन्छ, के के देखिन्छ भन्ने कुरा पढाउनुहुन्छ सरहरूले, ठिक छ। यहाँनिर ट्र्याकोमा is seen in लेन्समा देखिन्छ, कन्जङ्टाइभामा देखिन्छ, स्क्लेरामा देखिन्छ, आइरिसमा देखिन्छ भनेर सोधेको छ भने चाहिँ ट्र्याकोमा कन्जङ्टाइभामा देखिन्छ। अब यो ट्र्याकोमा भनेको के हो भन्ने कुरा बुझौँ है। ट्र्याकोमा भनेको यसलाई हामी bacterial chronic follicular form of keratoconjunctivitis caused by Chlamydia trachomatis है। यसको पनि टाइप ए बी, ए बी र सी। हेर्नुहोस्, यो भनेको केराटोकन्जक्टिभाइटिस को टाइप हो एउटा हैन, ब्याक्टेरियल फर्म। अब यो भनेको ट्र्याकोमाको कजेटिभ एजेन्ट भनेर सोध्यो भने चाहिँ क्लामिडिया ट्र्याकोमाटाइटिस हुन्छ। नाममै छ ट्र्याकोमाटाइटिस, त्यही भएर त्यसले क्लामिडिया ट्र्याकोमाटाइटिसले ट्र्याकोमा गराउने भयो है। अब ट्र्याकोमाको most commonest mode of transmission भनेर सोधेको छ। मोस्ट कमनेस्ट एमओटी भनेको मोड अफ ट्रान्समिसन भयो। ट्र्याकोमाको most commonest mode of transmission भनेर सोधेको छ भने चाहिँ फ्लाइले, फ्लुइडले, अर्को फोमाइट्सहरूले गर्दा सर्ने भयो। अर्को तपाईँलाई सोध्छ safe strategy is related to, safe strategy related to भनेर सोधेको छ भने चाहिँ त्यसले ट्र्याकोमा हुन्छ। अब ट्र्याकोमामा एस स्ट्यान्ड फोर भनेर सोध्छ, S stand for surgery, A भनेको एन्टिबायोटिक्स, एफ भनेको हाम्रो फेसियल क्लिनलिनेस हैन, फेसियल क्लिनलिनेस, ई भनेको इन्भाइरोमेन्टल क्लिनलिनेस, इन्भाइरोमेन्टल क्लिनलिनेस है। एकपल्ट क्वेसन सोधेको छु सेफ स्ट्राटेजी रिलेटेड टु, त्यति बेला ट्र्याकोमा थियो। एकपल्ट क्वेसन सोधेको थियो S stand in F safe strategy for, त्यति बेला हामीले सर्जरी ल्याउनु पर्यो है, यो कुराहरू छ। अर्को तपाईँलाई ट्र्याकोमाको ड्रग अफ चोइस सोध्छ है, drug of choice for trachoma भनेर सोध्छ। ट्र्याकोमाको ड्रग अफ चोइस सोधेको छ भने चाहिँ एजिथ्रोमाइसिन P1मा, अर्को त्यो छैन भने चाहिँ टेट्रासाइक्लिन P2मा है। यस्तो हुन्छ drug of choice for trachoma azithromycin, त्यो छैन भने चाहिँ टेट्रासाइक्लिन। अर्को मास ट्रिटमेन्टको लागि ड्रग अफ चोइस सोध्यो भने चाहिँ एजिथ्रोमाइसिन हैन। कोही मान्छेमा अथवा कोही गाउँमा महामारी फैलियो ट्र्याकोमाको, मास ट्रिटमेन्ट गर्नु परेको छ भने चाहिँ ड्रग अफ चोइस के हो? त्यही बेला पनि drug of choice is azithromycin भनेर सोध्छ है। अर्को ब्लाइन्डनेसको कुरा आउँछ, हेर्नुहोस् है, म के के लेखाउँछु तपाईँलाई, यो एकदमै धेरै सोध्ने कुरा हो। Most commonest cause of preventable blindness in Nepal भनेर सोध्छ। Most commonest cause of preventable blindness in Nepal भनेर सोधेको छ भने चाहिँ भिटामिन ए डेफिसियन्सी है, त्यो छैन भने चाहिँ ट्र्याकोमा। P1मा भिटामिन ए डेफिसियन्सी, P2मा ट्र्याकोमा। यो भनेको प्रिभेन्टेबल ब्लाइन्डनेस हो। अर्को तपाईँलाई चाइल्डमा मोस्ट कमनेस्ट प्रिभेन्टेबल ब्लाइन्डनेस सोधेको छ भने चाहिँ त्यति बेला पनि भिटामिन डेफिसियन्सी हुन्छ है। Most commonest cause of preventable blindness in child भनेर सोध्यो भने पनि vitamin deficiency. Most commonest cause of preventable blindness in Nepal भनेर सोध्यो भने भिटामिन डेफिसियन्सी, अप्सनमा छैन भिटामिन डेफिसियन्सी भए ट्र्याकोमा लाउनु पर्यो है। त्यस पछाडि हाम्रो अप्सनमा क्वेसन छ most commonest blindness in Nepal and world है, एकैमा समग्रमा सोधेको छ भने चाहिँ most common blindness in नेपाल एन्ड वर्ल्ड समग्रमा दुईटैले समेटेर क्वेसन सोधेको छ भने चाहिँ त्यति बेला तपाईँले क्याटेराक्ट लाउनु पर्यो है। त्यस पछाडि हाम्रो छ most commonest preventable blindness in world सोधेको छ। Most commonest preventable blindness in world मात्रै तोकेर सोधेको छ भने चाहिँ त्यति बेला हाम्रो ट्राकोमा हुन्छ है। अर्को छ हाम्रो most commonest blindness in western Terai and Nepalgunj है। वेस्टर्न तराई, नेपालगञ्ज यिनीहरूमा हाम्रो मोस्ट कमनेस्ट ब्लाइन्डनेस कुन हुन्छ? ट्र्याकोमा हुन्छ है, किनभने गर्मी धेरै हुन्छ भन्ने कुरा हामीले रोज्नु पर्यो है। यी कुराहरू छ। आजलाई हामी यति नै गरौँ। तपाईँहरूको नेक्स्ट क्लास कति बजेदेखि छ? 9 बजेदेखि छ होला, 9 बजेदेखि गर्नु होला। खाना खानुहोस्, तबसम्म खाना खाने बेर हो, खाना खाएर फेरि पनि जोड्नु होला। अहिलेलाई मैले यति नै गरेँ है। Have a good night तपाईँहरूलाई।